रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
सबैमा क्रिकेटमय नमस्कार। यहाँहरूलाई म आज तिनवटा खेलको विषयमा सम्झाउन चाहन्छु। नेपाल भर्सेस साउथ अफ्रिका, जति सम्झिए पनि कम लाग्ने यो खेल 2024को विश्वकपको। हामीलाई 13 बलमा 16 रन चाहिएको थियो, 6 विकेट हाम्रो हातमा थियो। त्यसपश्चात नेपाल भर्सेस बङ्गलादेशको खेल, 21 बलमा 29 रनको आवश्यकता थियो हामीलाई, 5 विकेट हाम्रो हातमा थियो। त्यसपश्चात नेपाल भर्सेस इङ्ल्यान्डको खेल 2026, 6 बलमा 10 रनको आवश्यकता, 4 विकेट हाम्रो हातमा थियो। यी सबै खेल हाम्रो पक्षमा आएका छैनन्। हामीले सोच्ने बेला आएको छ, पक्कै पनि छ। एउटा कुरा स्पष्ट गरौँ, संसारका क्रिकेट जगतमा कमजोर मानिएका देशहरूको पनि खेलको इन्टेन्ट, निर्णय क्षमता, दबाबमा कसरी रियाक्ट गर्छन्, त्यो सबै कुराहरू मूल्याङ्कन गरिन्छ। अवस्था कठिन छ भन्दैमा ती मापदण्डहरू हराउँदैनन्। जब हामी देख्छौँ उही गल्तीहरू वर्षौँदेखि दोहोरिँदै आएको छ, दबाबमा त्यो निर्णय क्षमतामा कमी आइरहेको छ, दबाबमा खेलाडीहरू मानसिक रूपमा तयार देखिँदैनन्। यी कुरा गर्नु घृणा गर्नु होइन, यो रचनात्मक आलोचना हो। यसलाई सुनेर सचिएर अगाडि बढ्दै हित हुन्छ जस्तो लाग्छ मलाई। हामीले पहिलोचोटि विश्वकप 2014मा खेल्यौँ। त्यही विश्वकप हाम्रो सबैभन्दा सफल विश्वकप रहेको छ। 2014 र आज हामी 2026मा छौँ। तिनवटा विश्वकप प्रेजेन्समा हाम्रो पहिलो विश्वकप नै सबैभन्दा सफल विश्वकप मानिएको छ। हामीले सोच्ने बेला आएको छ, अब कहाँ चुकिरहेका छौँ हामी? किन हामी दबाबमा जहिले पनि कमजोर देखिन्छौँ? किन ठुला टिमहरूसँग नजिक जान्छौँ अनि फिनिस लाइन क्रस गर्दैनौँ? किन हामी ओभर कन्फिडेन्ट देखिरहेका छौँ फिल्डमा? यी सबैको उत्तर खोज्ने बेला आएको छ र त्यो उत्तर ती नेपाल टोलीलाई नेपाली समर्थकले जसरी समर्थन गरिरहेका छन् त्यो सायद संसारमा कुनै टिमलाई पनि गरिरहेको छन् जस्तो मलाई लाग्दैन। नेपाली समर्थक नेपाली क्रिकेटको मेरुदण्ड हो र ती समर्थकहरूले जुन समर्थन देखाइरहेका छन् त्यसलाई खुसी जुन नेपाली क्रिकेटले दिइरहेको थियो विगतको समयमा, त्यसलाई भने पनि नकार्न सकिँदैन।
Extreme Energy Drink.
Nepal क्रिकेटले 1990, विक्रम सम्वत 1990मा दौरा सुरुवाल लगाएर टुडी खेलमा क्रिकेट खेलेदेखि आज 2026मा वाङखडेमा जर्सी लगाएर खेल्दै गर्दा धेरै आरोह अवरोह, धेरै उकाली ओह्राली देखेको छ। उकालै उकालो जानुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ ओह्राली पनि देख्नुपर्छ, ओह्रालो हिँड्दाको अप्ठ्यारो पनि महसुस गर्नुपर्छ। नेपाल क्रिकेटले यो अवस्थामा अहिले ओह्रालो हिँड्नुको अप्ठ्यारो महसुस गरिरहेको छ। अब हामीले उकालो हिँड्नु पर्नेछ त धेरै माथि चढ्नु पर्नेछ। त्यसकारण सोच्ने बेला आएको छ। अब वेकअप कल हामीले पाएका छौँ। टी20को अवस्था हामीले अहिले देखिरहेका छौँ। ओडिआईमा हाम्रो डब्लुसिएल साइकलमा हाम्रो पोइन्ट्स टेबलमा हाम्रो अवस्था पनि अलिकति निराशाजनक नै छ। दुवै फर्म्याटमा हामीले काम गर्नुपर्नेछ। अब गुल्मी एक्सप्रेस यानि कि सोमपाल कामी, गुल्मी एक्सप्रेस अलिकति स्लो भइरहेको छ कि एक्सप्रेसले पाउनुपर्ने गति पाइरहेको छैन कि? करण केसी, उनले दुईटा विश्वकप खेलिसकेका छन्। दुईटा विश्वकपमा उनको नाममा एउटा पनि विकेट छैन। नेपालले नयाँ बलर, नयाँ बलले बलिङ गर्ने medium pacer, out and out pacer कहिले जन्माउने, त्यो बिग क्वेसन मार्क बनेको छ। हामीले खोज्नुपर्नेछ नयाँ एक्साइटिङ ट्यालेन्ट जसले 140, 145को पेस फाल्न सक्छ, त्यो ल्याङ्की पेस बलर हामीलाई चाहिएको छ। करण केसी, सोमपाल कामी ब्याटबाट बलबाट कन्ट्रिब्युट गरिरहेका छन् नेपाल क्रिकेटका लागि, तर अब विकल्प खोज्ने बेला आएको छ जस्तो लाग्छ। उनीहरूको कन्ट्रिब्युसनलाई, उनीहरूले गरेको योगदानलाई हामीले कदर गर्नै पर्छ। यहाँसम्म नेपाल क्रिकेटलाई आफ्नो ठुला पाखुरामा बोकेर लिएर आएका खेलाडी हुन् करण केसी र सोमपाल कामी। तर अब नयाँ बलले नेपालका लागि स्टार्ट गर्नलाई हामीलाई out and out 140, 145 plus at least 135 average speed फाल्ने एउटा मिडियम पेसर, नयाँ बललाई राम्रो प्रयोग गर्ने पेसर चाहिएको छ, चाहिएको छ, चाहिएको छ। यसमा हामी जति ढिलो गर्छौँ त्यति हामीलाई यस्तै खालका दिनहरू देख्नुपर्छ जस्तो लाग्छ मलाई। अन्धाधुन्दा प्रशंसा गर्नु कसैका लागि पनि लाभदायक हुँदैन। क्रिकेटमा बसेर क्रिकेट आधारित आलोचनात्मक चेत राखेर कन्स्ट्रक्टिभ क्रिटिसिजमले नै प्रगतिको ढोका खोल्छ जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।